नेपालको इतिहासमा हामी चाहिँ सोम वंशको बारेमा चर्चा गर्नेछौँ। सोम वंशको पहिलो राजा है, सोम वंशको पहिलो राजाको हुन् त निमिष हुन्, जसले चाहिँ लिच्छवीकालीन राजा गासीलाई पराजित गरी आफ्नो राज्य सत्तामा लिएका थिए। र यस पालाको अन्तिम राजा चाहिँ भास्कर वर्मा हुनुहुन्छ, जो चाहिँ निसन्तान भएर अन्तिम राजा बन्न पुगेका थिए। र यस कालमा है, यस कालमा चाहिँ छ राजाले है, छवटा राजाले, छवटा मतलब छ जनाले, छ जना राजाले शासन गरेका थिए, छ जना राजाले शासन गरेका थिए है। अनि यसमा एकजना चाहिँ चौथो राजा यस कालको है, यस कालको चौथो राजा मानिने, चौथो राजा मानिने, यो चौथो राजा मानिने परशुप्रेक्षदेव है, परशुप्रेक्षदेव भन्ने राजाले चाहिँ के गरेका थिए भने चाहिँ पशुपति मन्दिरको जीर्णोद्धार है। राजाले चाहिँ के गरेका थिए त? राजाले पशुपति मन्दिर, पशुपतिनाथ है मन्दिरमा जीर्णोद्धार गरी स्वर्णिम छानो र सुनको गजुर लगाएका थिए है, लगाएका थिए है। अनि यो जुन अन्तिम राजा है, जुन अन्तिम राजा मानिने अन्तिम भास्कर वर्मा जब निसन्तान भए, पुत्रहीन भए, पुत्रहीन भएकाले चाहिँ उनी सूर्यवंशी राजपूतलाई चाहिँ आफ्नो उत्तराधिकारी बनाए है। सूर्यवंशी शासनको प्रारम्भ गराएको चाहिँ मानिन्छ। लिच्छवीहरू चाहिँ के थिए त भने चाहिँ लिच्छवीहरू सूर्यवंशीका थिए है। लिच्छवीहरू के थिए त? सूर्यवंशी थिए। लिच्छवीहरू के थिए? यसपछि शासन गर्ने जुन लिच्छवी छन् है, शासन लिच्छवी छन् चाहिँ सूर्यवंशी थिए है, सूर्यवंशी थिए, सूर्यवंशी थिए है यिनीहरू। किनभने जब चाहिँ सोमवंशका अन्तिम राजा भास्कर वर्मा जब निसन्तान भए, उनी आफ्नो राज्यको उत्तराधिकारी बनाए, लिच्छवीहरूलाई चाहिँ शासन प्रारम्भ गराए है। त पहिलो राजा को भए त है? अब पालो आयो लिच्छवी, पालो के गयो त अब लिच्छवीहरू है। जब यो लिच्छवीहरू लिच्छवी शासन आइसकेपछि लिच्छवी शासनको चाहिँ पहिलो राजा है, लिच्छवी शासनको पहिलो राजा कसलाई मानिन्छ त? लिच्छवी शासनको पहिलो राजा जयदेव प्रथमलाई मानिन्छ, जयदेव प्रथमलाई भन्छ। लिच्छवी कालको प्रथम राजाको हुन् त जयदेव प्रथम हुन्। अन्तिम राजा पनि चाहिँ सजिलो सम्झन सजिलो छ, जय कामदेव हुन्। अन्तिम राजाको हुन् त जय कामदेव हुन्, कामदेव, जय कामदेव। पहिलो राजा जयदेव प्रथम, त्यसपछि अन्तिम राजा जय कामदेव हुन्, यसरी सम्झिने। त्यसपछि लिच्छवीकालीन कुलकेतु भनेर है, जुन इक्जामको लागि फोकस गरिएको छ, त्यही भएर राम्रोसँग हेर्नुहोला। लिच्छवी कालीन कुलकेतु भनेर है, कुलकेतु भनेर चिनिने को हुन् त? चिनिने शिवदेव प्रथम हुन् है, शिवदेव प्रथम हुन् लिच्छवीकालीन कुलकेतु है। शिवदेव प्रथमलाई चाहिँ लिच्छवीकालीन कुलकेतु भनेर चिनिन्छ। त्यसै गरी आदिपुरुष, लिच्छवीकालीन आदिपुरुष भनेर, लिच्छवीकालीन आदिपुरुष भनेर चिनिने, लिच्छवीकालीन आदिपुरुष भनेर चिनिने चाहिँ सुपुष्प हुन् है, सुपुष्प हुन्। लिच्छवीकालीन आदिपुरुष भनेर चिनिने चाहिँ सुपुष्प हुनुहुन्छ है, सुपुष्प हो। त्यसै गरी लिच्छवीकालीन राजभाषा है, लिच्छवीकालको राजभाषा, लिच्छवीकालको राजभाषा के थियो त भनेपछि संस्कृत थियो है, संस्कृत थियो। लिच्छवीकालको चाहिँ राजभाषा के थियो त? संस्कृत भाषा थियो है। अनि नेपालको है, यो जुन नेपालकै है, नेपालको चाहिँ पहिलो परमाणविक राजा भनेर चाहिँ कसलाई चाहिँ मानदेवलाई चिनिन्छ है, मानदेवलाई चिनिन्छ, मानदेवलाई चिनिन्छ है, मानदेवलाई चिनिन्छ। किनभने मानदेवको पालाबाट चाहिँ त्यो विभिन्न किसिमका लेखहरू राखेको पाइन्छ, त्यही भएर चाहिँ पहिलो प्रमाणित राजा भनेर चाहिँ मानदेवलाई चिनिन्छ है। लिच्छवीकालीन प्रमुख राजाहरू है, अब हेरौँ लिच्छवीकालका प्रमुख राजाहरू, लिच्छवीकालका प्रमुख राजाहरू हेरौँ। सुपुष्प, जयदेव प्रथम, त्यसपछि हरिदत्त वर्मा, त्यसपछि ब्रिजदेव, त्यसपछि शङ्करदेव, त्यसपछि धर्मदेव, त्यसपछि मानदेव, प्रमाणिक राजा मानदेव, त्यसपछि महिदेव, त्यसपछि सन्तदेव, त्यसपछि बसन्तदेव, त्यसपछि उदयदेव, त्यसपछि मानदेव द्वितीय, अघि नै प्रथम थियो है, मानदेव द्वितीय, त्यसपछि शिवदेव प्रथम, जसलाई चाहिँ लिच्छवीकालीन कुलकेतु भनेर चिनिन्छ शिवदेव प्रथमलाई। अंशुवर्मा चाहिँ लिच्छवी राजाहरूको भान्जा थिए। नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय, र जयदेव द्वितीय, सरी जयदेव तृतीय, जयदेव तृतीय, जयदेव तृतीय गरी चाहिँ। अब हेरौँ लिच्छवीकालीन राजा सुपुष्पको बारेमा। सुपुष्प जुन चाहिँ वंशावली अनुसार चाहिँ सुपुष्पलाई चाहिँ चौथौँ राजा भनेर चाहिँ चौथौँ राजा है, राजा चौथौँ थिए, चौथो राजा चाहिँ थिए, चौथो राजा थिए, जसलाई चाहिँ विभिन्न नामले चिनिन्छ। यिनलाई चाहिँ है गोपाल वंशावली अनुसार है, यो गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार उनलाई चाहिँ के भनेर चिनिन्छ त? सुपुष्प देव भनेर चिनिन्छ, सुपुष्प देव भनेर चिनिन्छ। वंशावली अनुसार सुपुष्प देव भनेर चिनिन्छ। त्यसपछि भाषा वंशावली अनुसार, भाषा वंशावली अनुसार चाहिँ उनलाई चाहिँ सुपुष्प वर्मा है, सुपुष्प वर्मा भनेर चिनिन्छ। त्यसपछि राइट वंशावली अनुसार है, उनलाई चाहिँ राइट वंशावली अनुसार, उनलाई चाहिँ राइट वंशावली अनुसार है, राइट वंशावली अनुसार चाहिँ उनलाई के चिनिन्छ त? पशुप्रेखदेव है, पशु प्रेखदेव भनेर देव भनेर चिनिन्छ है।
अब हेरौँ सुपुष्पले गरेका कार्यहरू के के छन् त है। सुपुष्पले गरेका कार्य के हुन् त? उन चाहिँ नेपाल है, नेपालमा है, जुन चाहिँ यो यिन चाहिँ नेपालमा चाहिँ के गरे त? नेपालमा यो जुन वर्ण छ, सरी वर्ण छ, वर्ण व्यवस्था है, वर्ण व्यवस्था कायम गर्नुका साथै है, गर्नुका साथै पशुपतिको देवल बनाए। के गरे त? पशुपतिको देवल बनाए है, देवल बनाए। पशुपतिको देवल बनाउने, त्यसमा छानो हाल्ने है, त्यसमा छानो हाले है। त्यसपछि त्यसमा भनेको पशुपतिमा है, पशुपतिमा चाहिँ के गरे त? छाना हाले, छाना हाले है, सहरलाई चाहिँ सुन्दर बनाउने काम गरे। त्यसै गरी साथै के गरे त? सहरलाई है, सहरलाई चाहिँ सुन्दर बनाउने काम गरे है। अनि अरू के काम गरे त उनी है, जुन चाहिँ राज्यमा मर्यादा कायम गरे है, राज्यमा चाहिँ मर्यादा कायम गर्ने तथा है, तथा न्यायपूर्वक सारा राजाहरूको है, उनी के गर्छ? न्यायपूर्वक सारा राजाहरूको के अरे पालना गर्ने काम गरे है, गर्ने काम गरेका थिए है। अनि उनी चाहिँ अरू के गरेका थिए भनेपछि उनले चाहिँ भूमि है, जुन छ भूमि जग्गा छ है, भूमि वा है, भूमि वा अथवा जग्गा सम्बन्धी कुन जग्गा है, जग्गा सम्बन्धी के गरे त? मर्यादा बाँधेका थिए है, मर्यादा बाँधेका थिए है, बाँधेका थिए, बाँधेका थिए है, चाहिँ मर्यादा बाँधेका थिए है। अब यसै गरी हामी।